राजकीय भ्रमण भारतमा भएको छ। उहाँको भ्रमणबाट दुवै देशमा विश्वासको सम्बन्ध पनि विकसित भएको छ भने विकासको लागि पनि सम्बन्धमा वृद्धि भएको छ र दुवै देशको सम्बन्ध पहिलेको भन्दा धेरै सुदृढ भएको छ भनेर हामीले लिएका छौँ। सेयर गर्नु त्यो त आवश्यक पनि हुन्छ, उचित पनि हुन्छ। सेयरै नगरिकन स्वागत र समर्थन कसरी हुन्छ? त्यस कारणले प्रधानमन्त्री देउवाले जुन त्यहाँ भारतमा गएर बोल्नु भएको छ त्यो त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा उहाँले नेपालको तर्फबाट आधिकारिक रूपमा वकालतै गरेको हो नि त। त्यस कारणले यो औचित्यपूर्ण छ र यो अत्यन्त परिपक्व र अत्यन्त के अरे सार्थक पहल हो भन्ने म त्यसरी मानिएको छु। राजकीय भ्रमण भारतमा भएको छ।
नेपाली काङ्ग्रेसका नेपालका प्रधानमन्त्री शेरबहादुर नेता साथीहरू, पत्रकार साथीहरू।
कोरियामा जानुभएको छ। उहाँहरूले त्यहाँ के के गरेर आउनुभयो या कसैले भन्नुभएको छैन। उहाँहरूले भन्नु पर्दैन नेपाली जनतालाई, उहाँहरूले संसदमा जवाब दिनु पर्दैन, किन जानुभयो, के गरेर आउनुभयो, कोसँग साँठगाँठ गर्नुभयो भन्नु पर्दैन। भर्खरै केपी ओली चीन जानुभएको छ। चीनमा गएर उहाँले नेपालमा सङ्घीय प्रणाली हामीलाई मन परेको छैन, हामीले चाहेका छैनौँ, त्यही पनि आयो भनेर भन्नुभएको समाचार माध्यममा आएको छ उहाँले बोलेको कुरा। र यसरी नेपालमा सङ्घीय प्रणाली चाहिन्छ कि चाहिँदैन भन्ने आफ्नो आन्तरिक कुरा चीनमा गएर बोल्नु र चीनका नेताहरूसँग सङ्घीय प्रणालीलाई रोक्नको लागि समर्थन माग्नु, यो केपी ओलीले नेपाली जनता र नेपाली साधारण जनताको चीनमा गएर शिर निहुराएको होइन। आफू चाहिँ हेर्नुहुन्न उहाँहरू के गर्नुभएको छ, जनताप्रति जवाब दिनु हुनुपर्छ कि पर्दैन। त्यस्तै भर्खरै एमालेकै शीर्ष नेता माधव नेपाल उत्तर कोरिया जानुभएको छ। हामीहरू छापामा परेका छौँ। नेपालका परराष्ट्र मन्त्रालयले अहिले उत्तर कोरिया जानु उपयुक्त छैन भनेको छ हाम्रो परराष्ट्र नीतिको अनुसार। त्यस्तै संयुक्त राष्ट्र सङ्घको हामी सदस्य छौँ, संयुक्त राष्ट्र सङ्घको हामी जिम्मेवार सदस्य छौँ नेपाल देश पनि। अहिले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सङ्घले नाकाबन्दी गरेको छ आणविक हतियारको दुरुपयोगको सन्दर्भमा लगायत अरू विषयहरूमा। भनेदेखि नेपालको परराष्ट्र मन्त्रालयको सुझावको विपरीत उहाँ जानुभएको छ। मैले सुनेको अनुसार त स्वयं केपी ओलीले पनि नजानुहोस् है भनेर भन्नुभएको समाचार माध्यममा आएको छ। र माधव नेपालले नै भन्नुभएको छ कि धेरै साथीहरूको शुभेच्छुकहरूको सुझावको आधारमा गएको छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभएको छ भने चिनिया अधिकारीहरूको सुझावमा जानुभएको छ। यसरी चिनिया अधिकारीहरूको सुझाव र निर्देशनमा माधव नेपाल जस्तो नेता उत्तर कोरिया जानु के नेपालको सार्वभौम सत्तामाथि समर्पणमाथि प्रहार हो कि होइन? नेपाली काङ्ग्रेसको माग हो। यो तिनवटा विषयमा अरू कुरा भन्दा पनि यो।
कारण के होला? चुनावी कारण हुन सक्छ, के हुन सक्छ? प्रधानमन्त्रीको स्पिचलाई लिएर।
एमाले यसको विरुद्धमा सुरुदेखि नै छ, आज पनि छ। मधेसी सफल एजेन्डाको बारेमा देशको प्रधानमन्त्री पार्टीको।